कञ्चनपुरको भीमदत्तनगर 2 उल्टाखाममा निर्माण भइरहेको हुलाकी राजमार्ग एकजना स्थानीयको अवरोधका कारण अगाडि बढ्न सकेको छैन। 2018 सालमा भीमदत्तनगरदेखि पुनर्वाससम्म पुग्ने छोटो मार्गको रूपमा यो मार्गको नक्साङ्कन गरिएको थियो। केही वर्ष सञ्चालनमा आएको यो मार्ग बीचमा बन्द भयो। ठाउँ ठाउँमा केही स्थानीयले बाटोलाई व्यक्तिगत प्रयोजनमा ल्याए पनि 4 वर्ष अगाडिदेखि यो मार्ग खोल्नुपर्छ भन्दै यस क्षेत्रका स्थानीयले आवाज उठाएपछि मन्त्रालयमा प्रतिवेदन बुझाएरै सर्वे गरियो। अन्य ठाउँमा बाटो नक्साकै आधारमा खोलिएको भए पनि उल्टाखामको सिद्धनाथ टोलमा आएर भने स्थानीय हिरा विष्टको अवरोधका कारण अस्तव्यस्त बनेको छ।
बाटो जुन अनुसार साबिक अनुसार आफ्नो नक्सा अनुसार जानुपर्ने हो, त्यहाँ नगएर यहाँ के गरिदियो भन्नुहुन्छ भने यो नहरको खालि यो बासिन्दाले बस्ने आफ्नो घर आउने बाटोलाई जोडेर यतापट्टि हजुरको यो जोडिदियो, यतापट्टि उता नहरमा लगेर जोड्यो। र जुन बाटो यथार्थ बाटो हो, साबिकको बाटो हो, सार्वजनिक बाटो, त्यता नलगेर यसलाई छोडिदियो। र यतापट्टि अब यो घरवाला हाम्रो यो विष्ट दिदी छिन् एउटा, यिनले चाहिँ अब यसमा डिस्टर्ब गरेको छ। त्यसैले अब यसको लागि अब तपाईँहरूले पनि पहल गरिदिनु पर्यो। अब किनकि यहाँको जो अब तपाईँको बोल्नुपर्ने स्थानीय निकायको प्रतिनिधि हाम्रो वडा अध्यक्षले हो, उसले अब यो काम गरेन।
बाटो कसो भयो भने यो नहरमा मिलाएको बाटो यो सार्वजनिक होइन, यो पर्सनल बाटो बनाएको। यहाँनिर पहिला घर थियो अनि यो 11 मिटर चौडा बाटो बेलटाकी हुलाकी मार्ग भन्नु यही हो। यसलाई अब अवरुद्ध गरेर राखेको छ। यहाँ अब वडा अध्यक्षलाई पनि कति बेला कतिचोटि भनिसक्यो, हामीले लेखेर पनि दिया हो। लेखेर दिए पनि यो जो नक्साको बाटो छ त्यो खोले पाऊँ भनेर हामीले लेखेर पनि दिया हो। अहिलेसम्म त्यसको सुनवाई केही भएको छैन।
टोल विकासमा हेडिङ गरेर।
टोल विकासले पनि दिया हो।
बाटोको जग्गा अधिग्रहण गरेको देख्दा पनि स्थानीय तह समेत तैचुप मैचुप भएको छ। बाटो पूर्ण खुलाएर सञ्चालनमा आउनु पर्यो भन्दै स्थानीयले पटक पटक ओडा अध्यक्ष डम्बर कार्की समक्ष लिखित निवेदन समेत नदिएका होइनन्। तर ओडा अध्यक्ष कार्कीले पनि आफूहरूको गुनासो नसुनेको स्थानीयको भनाइ छ। गत हिउँदमा स्थानीयकै आन्दोलनका कारण बाटो त खुल्यो, तर नक्सा अनुसार बाटो अगाडि बढ्न नसकेको स्थानीय बताउँछन्।
टोल तर्फबाट हामीले लिखित पनि दिया होला है।
दुईचोटि भने आउँछ अलिअलि कुरा, एक दुईचोटि त्यस्तै कुरा भन्यो, मिलाएनन् कुरा भनेन। यहाँ लडाइँ झगडा भयो भने उनीहरूसित छुट्याउनुको लागि त्यस्तै भयो, राम्रो कुरा केही भएन। तिनीहरू दोबारा त्योबारा आएनन्।
अमिनले हो यो सब गर्नुपर्ने। अमिन रोकिने लाग्छ, वडा अध्यक्ष रोकिने लाग्छ। अब तमा हामीले
त्यो रोकिने कारण चाहिँ के रहेछ? त्यो वडा अध्यक्षले रोकिने कारण के?
अब पक्षपाती भयो। अब अरूले के गर्नु सकान पो, नापीले आएर दन्दना आफ्नो सडक बनाएर जो छ नापीभित्र सडक भयो भने बताइदिनु पर्ने, नभए नभन्ने।
उसो त सडकको बाटो भोगचलन गर्दै आएकी हिरा विष्ट र ओडा अध्यक्ष डम्बर कार्कीको मिलेमतोमै यो कार्य भइरहेको पनि स्थानीयको आरोप छ। होइन भने ओडा अध्यक्षले स्थानीयको आग्रहमा बाटो खोल्छु भन्दै डोजर लाने र निज हिरा विष्टको अवरोधपछि डोजर फर्काएर ल्याउनु पर्ने अवस्था किन भइरहेको छ? नक्साको आधारमा बाटो जहाँ गएको छ त्यहाँ डोजर लगाएर बाटो सुचारू किन गर्दैनन्? के ओडा अध्यक्षका लागि सबै स्थानीय बराबर होइनन्? यी र यस्ता अनेक प्रश्न ओडा अध्यक्ष सामु तेर्सिएका छन्। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।